औद्योगिक ग्राम सञ्चालनका लागि धनकुटामा पहिलो चरणका भवन निर्माण सम्पन्न, कार्यविधिको अभाव हुँदा अन्यल कायमै। समाचार अब विस्तारमा। धनकुटामा स्थापित औद्योगिक ग्राम कार्यविधिको अभावमा सञ्चालनमा आउन सकेको छैन। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनको लागि धनकुटामा नेपालमै पहिलो पटक औद्योगिक ग्राम स्थापना गरिएको हो। हेरौँ यो रिपोर्ट।
औद्योगिक ग्राम सञ्चालनको कार्यविधि नबन्दा धनकुटामा पहिलो चरणका भवन निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। घरेलु तथा साना उद्योग विकास समिति धनकुटाले आर्थिक वर्ष 2074-75 निर्माण सम्पन्न गरेको ग्राम हालसम्म सञ्चालनमा आउन सकेको छैन। धनकुटा नगरपालिका वडा नम्बर 6 मा स्थापना भएको 8 महिना बित्न लाग्दा पनि घरेलु तथा साना उद्योगको प्रदेश कार्यालय कहाँ रहने भन्ने अन्यलताका कारण कार्यविधि नबन्दा सञ्चालनमा समस्या भएको हो। पहिलो चरणमा सुर्खेत र धनकुटामा औद्योगिक ग्राम स्थापनाको तयारी गरिए पनि धनकुटामा भने पहिलो चरणको भवन निर्माण भइसकेको हो। यो सञ्चालनमा आएपछि पूर्वी पहाडको घरेलु तथा साना उद्योगको प्रवर्धनमा टेवा पुग्ने घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय धनकुटाका प्रमुख दीपक पौडेलले बताउनुभयो।
यो ठाउँ यस्तो योग्य ठाउँ छ कि जसले गर्दाखेरि कच्चा पदार्थहरू पनि सहज ढङ्गले अरू अन्य जिल्लाहरू लगायत यो जिल्लाबाट सहज उपलब्ध हुने र यहाँ उत्पादित वस्तुहरूको लागि बजारको दूरी पनि चाहिँ धेरै टाढा नपर्ने, त्यसले गर्दाखेरि कच्चा पदार्थ ल्याउँदाको लागत र यहाँबाट उत्पादित वस्तु लैजाँदाको लागत पनि सस्तो पर्न जान्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ उत्पादनको चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नको लागि र साना साना उद्योगहरूबाट चाहिँ पनि आयातलाई विस्थापित गर्न सकिन्छ र निर्यातलाई बढावा दिन सकिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ नयाँ प्रयोगको रूपमा एउटा स्थापित औद्योगिक ग्राम होस् भन्ने ध्येयले यो बनाइएको।
हालसम्ममा करिब 4 करोड रुपियाँको लागतमा औद्योगिक ग्रामको 48 मध्ये पहिलो चरणमा 13वटा ब्लक निर्माण गरिएको छ। अब थप 2 चरणमा गरी ए र सी टाइपका थप 35 ब्लकहरू निर्माण गरिने बताइएको छ। थप ब्लक निर्माणका लागि चालु आर्थिक वर्ष 2075-76 2 करोड 50 लाख रुपियाँ आइसकेको घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय धनकुटाका प्रमुख पौडेलले बताउनुभयो। त्यसमा पनि बजेट विषयान्तर भएर पुल र बाटोलाई भनेर आएकाले पुनः शीर्षक सुधारको लागि मन्त्रालयमा पठाइएको उहाँको भनाइ छ। औद्योगिक ग्राममा साना उद्योग, आवास, बिक्री कक्ष, बाल केयर सेन्टर, स्वास्थ्य सेवा लगायतको सबै सेवा उपलब्ध हुने बताइएको छ। जग्गा अधिग्रहणको लामो समयपछि पूर्वाधार निर्माण भएका स्थानीय बासिन्दा तथा उद्यमी खुशी बनेका स्थानीय अहिले निराश बनेका छन्।
म मात्रै होइन, सबै उद्यमीहरूले चाहिँ यहाँ केन्द्रित भएर चाहिँ काम गर्न पाउनेछौँ र एकले अर्काको सहयोग गर्न पाउनेछौँ र बजारमा जान पनि हामीलाई सजिलो पर्नेछ र यतातता छरिएर रहेका एकदम साँगुरो ठाउँमा जस्तो कोशी हाइवेमा एकदम चाहिँ साँगुरिएर रहेको उद्योगहरू, सानसाना ग्रिल उद्योगहरू छ, त्यसै गरी ढाका उद्योगहरू छ। यहाँ धनकुटामा धेरै उद्योगहरू छन्। यी उद्योगहरू यहाँ मलाई लाग्छ यहाँ अहिले आँट्दैनन्, तर पनि जति पनि आउँछौँ यहाँ बस्न पाउने, जुन अहिले पहिलो चरणमा बस्न पाउने सौभाग्य पाउनेहरू धेरै हुनुहुन्छ, कतिजना हुनुहुन्छ र उहाँहरूले एकदम राम्रो अवसर पाउनेछ।
तर औद्योगिक ग्रामको पहिलो चरणको काम सम्पन्न हुँदा समेत सञ्चालनमा कार्यविधि निर्माण हुन सकेको छैन। औद्योगिक ग्राम कसको मातहतमा रहने भन्ने अन्यलताका कारण कार्यविधि बन्न नसकेको हो। सरकारले एक स्थानीय तह एक औद्योगिक ग्रामको नारा अघि सारेको छ, तर यो अभियान अगाडि नै निर्माण सुरु गरिएको औद्योगिक ग्राम तत्काल कार्य सञ्चालन विधि निर्माण गरी सञ्चालन गर्न आवश्यक देखिन्छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
सूर्योदय समाचार अहिलेलाई यति नै। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। औद्योगिक ग्राम सञ्चालनका लागि धनकुटामा पहिलो चरणका भवन निर्माण सम्पन्न, कार्यविधिको अभाव हुँदा अन्यल कायमै। हवस् त, सूर्योदय समाचार यहीँ सकिन्छ। सूर्योदय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।